ल हाम्रो यति बेला गाडी उकालोमा एकदमै धेरै हाई। हाम्रो यात्रा भनेको यस हामी जाँदैछौँ। सफेवा पुल निर्माणाधीन अवस्थामा रहेको छ, केही समय बाँकी छ। बाटो रहेको छ टाढीदेखि मधुमला जाने बाटो तपाईँहरूलाई देखाइरहेको छु। यति बेला हामी सर्टकट बाटो बेलडाँगी ट्याक्कै निक्लिने तरिकाले हामी जाँदैछौँ साथीहरू। हामी नवमीको यात्रामा छौँ। यति बेला हामी टाढीमा, टाढी धुम्के भन्ने ठाउँ रहेको छ। यो मिक्लु पुल देख्दै हुनुहुन्छ, बनिसकेको अवस्था छ मिक्लु पुल। ल हेर्नु सक्नुहुन्छ, यसै सादाबाट यहाँ सुन्दरी चोकमा पनि आइतबारे हाट बजार लाग्न थालेको पक्कै पनि जानकारी गराउँदछु म। र हामी यति बेला नवमी तिर जाने क्रममा हामी बाटोमा यसरी नयाँ मार्केट, नयाँ हाट बजार हेरेर यसो निक्लेर जाउँ भन्ने हिसाबले हामी यति बेला यस मार्केटलाई हेरिरहेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै कपडा पसल यता देख्न सक्नुहुनेछ भने यता सब्जी पसलहरू रहेको छ। पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ यदि टाढीको आसपासमा हुनुहुन्छ भने। आइतबारे हाट बजार यहाँ लाग्न थालेको पक्कै पनि जानकारी म गराउँदछु। सम्पूर्ण चिजहरू पाइन्छ हाट बजारमा पाउने चिजहरू। बजार क्षेत्र अवलोकन गर्नलाई यति बेला ड्रोन उडाइरहेका छौँ हामीहरूले। यस सुन्दरी चोकको हाट बजार, आइतबारे हाट बजारलाई आकाशबाट हेर्नको लागि ड्रोन यति बेला उडाइरहेको अवस्था हो। पक्कै पनि हेर्न सक्नुहुन्छ ड्रोनबाट, अलमिक्स नेपाल फेसबुक पेजबाट। यति बेला हामी मधुमल्लामा ठ्याक्क आइपुगिसकेका छौँ। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हामी मधुमल्लाबाट अब हामी सर्टकट बाटो जानेछौँ, बेलडाँगी सिरान निक्लिनेछौँ। पक्कै पनि साथीहरू, यो मधुमल्ला क्षेत्र यहाँबाट हामी 6 बाटो लागिसकेका छौँ। जानकारी म गराउँदछु कि यो मदन भण्डारी लोकमार्ग, पहाडी लोकमार्ग रहेको छ। पक्कै पनि यो मदन भण्डारी पहाडी। हामी चाहिँ अब दमकको बेलडाँगी हामी जाँदैछौँ। उकालो लागिसकेको छ। पहिला बस्ती थियो भने अमेरिका, अस्ट्रेलियातिर हुन सक्छ साथीहरू। कारणले। ट्याङ्की, ठुलो ट्याङ्की पहिला युज गर्थ्यो भने यहाँ बेलडाँगीको मान्छेहरूले, तर यति बेला पुरै यहाँ बस्ती नै छैन, बस्ती नै रहेको छैन। यहाँको।
बिरुवाहरू मात्रै देखिरहेको छ। यो हो दमकको बेलडाङ्गी शिविर क्षेत्र। सरर हामी जाँदैछौँ। अब तपाईँहरूलाई केही एउटा म देखाउँछु। मन बिनाको ठुलो कि भन्ने पक्कै पनि भएको ठाउँ म तपाईँहरूलाई त्यो क्षेत्रको पनि म सिन देखाउने नै छु केही समयपछि। मन बिनाको धन ठुलो कि टक्क बुढाथोकीले अशोक दर्जीलाई भिडियो गराएको क्षेत्र पक्कै पनि यो नै रहेको छ। यहाँ देख्दै हुनुहुन्छ यही बेलडाङ्गीमा आसपासमा गरेको। हामी यति बेला चपेटी हुँदै लारुम्बा जाँदैछौँ। घरपिच भएको हुनाले बाइक छिर्नको लागि मात्रै सानो बाटो रहेको छ।
आइएर बिजोग भइरहेछ हौ।
ल यस्तो छ बाटो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने नवमी जाने लारुम्बा हुँदै यस्तो अवस्थाको बाटो रहेको छ, हेर्नु सक्नु। नवमी रवि जाने सडक खण्ड रहेको छ। यहाँ निर्माणाधीन अवस्थामा रहेको छ। एकदमै गाह्रो रहेको छ यो बाटो। एकदमै सिकारु यदि तपाईँहरू हुनुहुन्छ भने चाहिँ गाह्रै हुन्छ यो बाटो आउनुको लागि। यस्तो अवस्थाको बाटो छ, धुलामे धुलामे छ, हेर्नु सक्नुहुनेछ। हामी यहाँ जाँदैछौँ, लारुम्बादेखि अलिक मासतिर पुगिसकेको अवस्था छ यति बेला। म यहाँ हेर्न सक्नुहुन्छ धुलामे बाटो, यस्तो अवस्थाको छ बाटो हाम्रो नवमी रवि जाने सडक खण्ड। एकदमै एकदमै जोखिमपूर्ण यात्रा हामीले यति बेला गरिरहेका छौँ। जोखिमपूर्णै भन्न सकिन्छ किनभने धुलामे बाटो छ, गाह्रो छ, बाइक तान्नलाई पनि समस्या परिरहेको अवस्था छ यति बेला हाम्रो यात्रा। तर भने पनि हाम्रो यात्रा भइरहेको छ राम्रोसँग, सकुशलै हामी जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाहिँ केही होला जस्तो छ। अब यहाँबाट मासतिर रोड पक्कै पनि हुन सक्छ। यो रोड आएको छ, हेरौँ कतिको लामोसम्म छ भन्दैमा फेरि यहीँ टुङ्गिएको अवस्था छ। यति रोडको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ।
रोड सकियो।
यो पहाड लोकमार्ग बाटो रवि नवमी रवि सडक खण्डको बाटो हेर्न सक्नुहुन्छ अहिलेको अवस्था। यो मङ्सिरको महिनाको यो अवस्था। ल हाम्रो यति बेला गाडी उकालोमा एकदमै धेरै हाई तातिएर यस्तो अवस्था भएको छ। अहिले बल्ल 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 स्टार्ट भएको छ। यामाको अलिकति के गडबडी गडबडी आइरहेको अवस्था छ। एफजेड गाडीमा एकदमै तातिएर अघि पनि एक ठाउँ उकालोमा झ्याप्पै गरेर झन्डै मरियो र अहिले चाहिँ स्टार्ट भइसकेको अवस्था छ। अब हामी फेरि जानेछौँ। अब हामी नवमीतर्फ लाग्यौँ। नवमीको बाटो देख्नुहुनेछ, यो नवमीको बाटो रहेको छ। बाटो चाहिँ मर्मत खासै भएको छैन रहेछ। आजभन्दा लगभग हामी 5-6 वर्ष अगाडि पनि यस्तै रहेको थियो बाटो भने अहिले पनि लगभग लगभग त्यस्तै त्यस्तै अब केही मर्मत सम्भार हुने क्रममा रहेको छ रहेछ। केही यहाँ देख्न सक्नुहुनेछ नयाँ माटोहरू, जे होस् बाइकहरू कुदाउनलाई सहजै रहेको छ पक्कै पनि। अब केही समयमा हामी नवमी पुग्नेछौँ। ल अब चाहिँ हामी फाइनली दिदीकोमा आइपुग्न लागिसकेको छौँ। यो ओह्रालो सके पश्चात हामी अवतरण बाइकबाट गर्नेछौँ। अहिले हामी जाँदैछौँ ओह्रालोमा। यो ओह्रालो रहेको छ, आइसकेको छ दिदीको घर। फाइनली रूपमा हामी सकुशल यति बेला आइपुगिसकेका छौँ।